आज म हाम्रो मुकुङलुङको आन्दोलनको लागि म यहाँ माइतिघर मण्डला आएको थिएँ। तर यहाँ आउँदा त्यो एउटा त मुद्दा थियो, तर यहाँ धेरैवटा मुद्दा मैले भेटेँ। र एउटा मोस्ट मुद्दा कस्तो कस्तो थियो भने, एकजना महिला जो चाहिँ मलेसियामा उसलाई बेचेको रहेछ र धेरै दुःख पीडा पाएर उहाँ फर्किनु भएको रहेछ। र कस्तो चिज मलाई अचम्म लाग्यो भने, मेरो राजदूतावास हाम्रो त्यहाँ छ नि त दूतावास, दूतावासले यसो भनेर उहाँको केस सी is illegal, उहाँ इलिगल हुनाले चाहिँ दूतावासले यो केस हेर्नु सक्दैन भन्नुभयो। मेरो लागि चाहिँ डेफिनेटली रङ हो, किन दूतावास भनेकै विदेशमा भएको नेपालीहरूको लागि support and all legal advice help दिनुको लागि हो। That is a very wrong statement by the Nepalese embassy in Malaysia है। र अर्को उहाँलाई मैले जस्टिस दिन्छु भनेको छु, किन उहाँ 2 वर्षसम्म धेरै पीडामा बस्नु भएर भर्खर आउनु भएको छ, न 2 वर्ष, I think 1 year, अन्त अहिले भर्खर फर्किनु भएको रहेछ। She was raped, okay, she did not get any justice. र अर्को चाहिँ हुनुहुन्छ यहाँनिर, यो कुरा पनि मैले घाइँघुइँ त सुन्थेँ कि काठमाडौँमा भाडा दिँदैन होइन, because if you from a lower caste they don't give भाडा अरे। तर यहाँ चाहिँ आज प्रत्यक्ष यत्तिका मान्छेहरू मैले भेटेँ जो चाहिँ रियल भिक्टिम, हामी त सुनेको हो नि त, तर आज मैले अपर्च्युनिटी पाएँ त्यो रियल भिक्टिम्सहरूलाई भेटेर। सो मैले उहाँहरूको मुद्दा कानुनमा त छ, विभेद गर्नु पाउँदैन, तर कार्यान्वयन भएको रहेन रहेछ। अब म राज्यसँग उहाँलाई यस्तो इस्युलाई पनि कार्यान्वयन गर्नु भनेर पुरा दबाब दिन्छु र डेफिनेटली यसको रिजल्ट पनि देखाउन चाहन्छु म है। र अर्को हुनुहुन्थ्यो रहेछ एकजनाको छोरा, उहाँ पनि त्यही दलित समुदायको रहेछ। उहाँहरूको छोरा चाहिँ अर्को कास्टसँग बिहे भएको हुनाले चाहिँ पुलिसले बोलाएको रहेछ चौकीमा बोलाएर त्यो छोरालाई आमा बाउलाई के भनेछ, केटाकेटीलाई यहीँ राख्छु, तपाईँहरू जानुहोस् भनेछ। जब उनीहरू फर्केर केटाकेटीलाई त्यही राति फेरि उनीहरूले खुर्कोटमा ल्याएर राख्नुभएछ। केटीलाई बाटोबाटै पुलिस भ्यानबाट निकाले, उता आफ्नो आफन्तसँग पठाएछ र केटीको दाइ चाहिँ त्यो भ्यानमा बसेछ। अनि 4 दिनसम्म त्यो खुर्कोट पुलिस स्टेसनमा उहाँको छोरालाई राख्दा कुनै पनि सम्पर्क विहीन थियो रहेछ। र फोर्थ डेमा मात्रै चाहिँ तपाईँको छोरा हस्पिटलमा के अरे सुसाइड गरेर मऱ्यो भनेर इन्फर्मेसन दिएछ। आज हजुर कारागारमा मऱ्यो भनेर सुसाइड गरेर। त म what is यहाँ मिसिङ लिङ्क चाहिँ मैले के देखेँ भने, द फ्यामिलीलाई डेथ सर्टिफिकेट पनि दिएको छैन र छोराको अनुहार पनि, जो मृतक सुसाइड गरेर मृतक भएको छोराको बडी पनि दिएको रहेनछ है। It's still in the hospital. त्यसै कारण केटीले चाहिँ के भनेर अहिले इस्यु बनाएको छ, केटीले चाहिँ उसलाई रेप, ऊ बिहे गरेको होइन, it's a rape भनेर चाहिँ त्यो उसलाई चाहिँ रेप चार्ज लगाएको रहेछ। सो मेबी उसलाई रेप चार्ज लगाएर सुसाइड गरेको पनि हुनसक्छ या गरेको नहुनु पनि सक्ला। यो भनेको जस्टिसले हामीले कानुनबाट चाहिँ यो छुट्याउनु पर्यो। So this is also one case, यो केस पनि मैले हेरिदिन्छु भनेको छु। र अर्को हुनुहुन्छ एउटा लेडी, उहाँ चितवनको एउटा कुनै हस्पिटलमा बच्चा जन्मिएको बादमा चाहिँ she had internal त्यो ब्लिडिङ के भएर डक्टरहरूले उसलाई एटेन्ड गरेनछ 20-25 मिनटसम्म, डक्टर छैन भनेर होइन, उसले भमिटिङ, ब्लड भमिटिङहरू गरेर पनि कोही एटेन्ड गरेन। लास्टमा उहाँलाई हामी यहाँ छैन हाम्रो यस्तो केस हेर्नु भनेर अर्को जग्गा लानु भनेर सिएमसीमा लानु जाँदा सिएमसीमा पुग्दा she was declare dead. तर जुन हस्पिटलबाट उसलाई डिस्चार्ज गर्यो त्यो हस्पिटलले चाहिँ उसको कन्डिसनलाई चाहिँ स्टेबल भनेर पठाउनु भएको रहेछ। सो एउटा क्वेसन आउँछ, a person who is stable ऊ सडनली एउटा 10-15 मिनटको बाटोमा पुग्दाखेरि मरेको अवस्था हुनु सक्दैन है। Let's be very clear about that. त्यसै कारण यो पनि एउटा केस छ, उहाँले पनि न्याय नपाएको रहेछ। त्यो हस्पिटलले उहाँलाई क्षतिपूर्ति पनि नदिएर एउटा एग्रिमेन्ट्स पेपर बनाएछ, जो जति बेला चाहिँ उहाँको बुढा एउटा सेमी कन्सियसमा थियो, वाइफ बितेको हुनाले सेमी कन्सियसमा एउटा कागज साइन गराइदिएछ। त्यो कागजमा चाहिँ के भनेछ माने एक्सेप्ट सबै कि there is no fault of the hospital भने। तर यो चिज म भन्न चाहन्छु, यो हरेक हस्पिटलमा जब जब पेसेन्ट मर्छ उहाँहरूले लेख्ने नै यो hospital is not responsible, it is due to her medical condition भनेर लेख्छ। अब यस्तो कुरा हो, I will not deny, कतिवटा केसेसमा हुन्छ कोही मान्छे त्यो मेडिकल केसबाटै बित्छ होइन, तर यहाँ चाहिँ डक्टरले जब स्टेबल भन्ने कन्डिसन भएको पेसेन्ट चाहिँ मरेकोमा चाहिँ डक्टर यो हस्पिटलले उसको आफ्नो मेडिकल कन्डिसन भन्नु चाहिँ उहाँहरूकै आफ्नै कुरा बाजेको छ। बस त्यति हो। अर्को चाहिँ कसलाई भेटेको थियो हामीले एकजना अर्को त्यो पुरानोवाला
त्यो झुम्काको तपाईँको त्यो मेयर, उनर्वाको मेयरले खुट्टा भाँचिएको, एक्सिडेन्ट गरेको।
हो, त्यो चाहिँ मैले लास्ट विक नै भेटेँ। यस, एउटा।
मेयर होइन, वडा।
वडा अध्यक्षले एउटा केस पनि छ, महिलाको गाडी, वडा अध्यक्षको गाडीले खुट्टा फ्र्याक्चर गरेको, उहाँलाई क्षतिपूर्तिहरू पनि केही दिएन छ, ट्रिटमेन्टहरू केही गर्नुभएको छैन, गरेको होला इनिसियल, तर उहाँको जुन इन्जुरी छ it needs a long term treatment, त्यो उहाँको लङ टर्म ट्रिटमेन्ट भएको छैन र उहाँको जुन घुँडा छ नि त्यो खुम्चिँदैन and there is a problem, she needs lot of अपरेसन्सहरू केही गर्नुपर्छ उहाँलाई ठिक पार्नु।
एउटा अध्यक्षले।
र एक्सिडेन्ट केसमा जब कसैलाई घाइते बनाउँछ, फिजिकली उनीहरूलाई डिफर्मिटीहरू आउँछ, त्यो एक्सिडेन्ट गर्नेको चाहिँ जिम्मेवारी हो कारले, उसको थर्ड पार्टी इन्सुरेन्सले नै त्यो गर्नुपर्ने हो, त्यो गरेको छ।
नेक्स्ट अर्को घटना चाहिँ झापाको कन्काई नगरपालिकाको महिला हुनुहुन्छ जो चाहिँ बलात्कार पीडित, तिमसिना खरको पुरुषले बलात्कार गरेको, उहाँ पनि भिक्टिम भएर।
ए यस, कङ्काईको पनि एउटा केस छ झापामा, त्यहाँनिर वान लेडी she has, उहाँ चाहिँ भिक्टिम भएको रहेछ, धेरै वर्ष भयो, 12 वर्ष भयो,
हो हो,
ए अलिकता ओल्ड।
तर उहाँले न्याय पाउनु भएको छैन। र उहाँ किन चाहिँ प्रब्लम भएको भने उहाँले न्याय पाउँदा चाहिँ समाजमा उहाँलाई गलत नजरियाले हेऱ्यो, बुझ्नुभयो? उहाँले न्याय पाएको भए त उहाँ खुलेर समाजमा बस्नु सक्थ्यो नि त, तर उहाँलाई त्यो न्याय पाउनु भएन र अहिले पनि 12 वर्ष भइसक्यो, उहाँ 12-13 वर्ष भनौँ न
उहाँ आफ्नो विस्थापित पनि हुनुभयो त्यहाँबाट।
विस्थापित भएन, किन सिकुडन उहाँ त्यो समाजमा बस्नै सकेन, त्यही कारण उहाँ किन न्यायको लागि यहाँ आउनु भएको रहेछ। सो यो सबै केसलाई म आफ्नो तरिकाले ह्यान्डल गर्न चाहन्छु and I will try my best that they get justice, र मलाई लाग्छ they will get justice. कानुन छ यो देशमा, छैन भन्नु सक्दैन।